क्रसरले सबैलाई दुखित बनायो, हामी निकै नै त्रसित छौँ भन्ने तपाईँका भनाइ छन्। के छ अलिकति भनिदिनुहोस् त, के हो तपाईँहरूको गुनासो?
त्यही हो, त्यही हो हजुर।
त्यहाँ यिनीहरूले लाइन दिए दिए 2-3 वर्ष भएपछि लाइन काटिदिए करसवालाले।
ए क्रसरवाला, यो क्रसरले चाहिँ कतिको तपाईँहरूलाई गाह्रो बनाइरहेछ? यहाँ धेरैजनाको गुनासो भयो, तपाईँको भनाइ के छ?
परिचय बुथमा आउनुभयो।
अनि त्यहाँ मेरो पालो त्यति भन्दाखेरि पहिले सुरुमा तपाईँहरूले बस्नै नदिनु पर्ने थियो, अनि अहिले अनि बसिसकेपछि हामीलाई धम्की दिने किन भने यिनले।
पुलको 300 मिटर टाढा चाहिँ क्रसर राख्नुपर्ने हो, तर त्यो हामी देख्दैनौँ र खोलालाई मिचिएको छ। यहाँका वस्तुभाउहरूले राम्रो पानी पनि पिउन नसक्ने अवस्था छ, जमिन भाँसिएको गुनासो गरिरहेका छन्।
अनि म एक्लै हुन्छु, यो गाडीले पनि जाति पनि त्यो टेन्सनै टेन्सन मान्छ लगाइरहेको छ।
यसलाई हामी खोला भनौँ या नाली भनौँ, छुट्याउनै गाह्रो भइसकेको छ। साथसाथै एकदमै फोहोर छ अहिलेको अवस्था,
त्यो सब खतम बनायो, दल बिल अर्का जग्गा रोकिन पारेका छन्, अरू के भन्ने।
खोला समेत मिचिएको अवस्था छ है।
हजुर हजुर, मिचियो।
हजुर नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न घटनाहरूको सक्दो पर्दाफास गर्ने गर्छु। यहाँहरूलाई निरन्तर देखाइ नै रहेको छु विभिन्न ठाउँमा भएका सम्पूर्ण गतिविधिको भिडियो।
त्यहाँ यिनीहरूले लाइन दिए दिए 2-3 वर्ष भएपछि लाइन काटिदिए करसवालाले।
ए क्रसरवाला,
त्यहाँ लाइन काट्दाखेरि अनि मेरो पालो किन काट्नुभयो त, अनि मलाई हतार छ अनि भनेर फेरि मेरो पालो लाइन माग्न गएँ। जाँदा फेरि हुन्छ मैले लगाइदिएँ भने फेरि लगाइदिएँ। फेरि घर आउँछु फेरि लाइन काटेर ल्याइन्छन्। त्यहाँ फेरि गएँ, त्यहाँ फेरि जाँदा मेरो पालो रिस उठेर बेसी गाली गरेँ। त्यहाँ कहाँको मान्छे कहाँ आएर मलाई लाइन बत्ती बाल्न नपाउने, अनि त्यस्तो दुःखमा कस्तो धन पैसा जति कमायो नि, अनि के पैसा तिर भने पहिले भने भएपछि मैले तिर्थेँ। भन्दाखेरि अब त पैसा लाग्छ भाउजू भने, कति लाग्छ?
सर्वप्रथम सबैभन्दा जस्तो यहाँ तपाईँको गुनासो, यो क्रसरले चाहिँ कतिको तपाईँहरूलाई गाह्रो बनाइरहेछ? यहाँ धेरैजनाको गुनासो भयो, तपाईँको भनाइ के छ?
परिचय बुथमा आउनुभयो।
अनि त्यहाँ मेरो पालो त्यति भन्दाखेरि पहिले सुरुमा तपाईँहरूले बस्नै नदिनु पर्ने थियो, अनि अहिले अनि बसिसकेपछि हामीलाई धम्की दिने किन भने यिनले। भन्दाखेरि यहाँ त्यो पाते उसले भने यहाँ धुलो धानो धेरै भइसक्यो, अनि दिदी यहाँ पहिल्यै बस्न दिएको भए हुन्थ्यो भने, तपाईँहरू पहिले सुरु तपाईँहरू मर्नु भएको भने मैले यसरी भने। पहिले सुरुमा गाउँले उठेर पहिले सुरु बस्ने बेला हामीले बस्नै नदिएको भए त यसले यो दाबी गर्ने थिएन। अनि अझै पनि सबै गाउँले जुट बगालहरू एकजुट भएपछि उठाउन पनि सकिन्छ।
अहिले कतिको गाह्रो बनाइरहेछ यो क्रसर?
गाह्रो त गाह्रो भइरहेछ। अनि धुलो धुवा अहिले चैत वैशाखतिर लाग्यो भने अलिक हुरी बतास लाग्यो भने कुरो धुवाले यहाँ कोही आँखा देख्नु मान्नु पनि हुँदैन, त्यस्तो हुन्छ।
त्यस्तो हुन्छ है। तपाईँको त झन् यहीँनिर लगभग हजुर सबभन्दा नजिक तपाईँकै होला।
हाम्रो त यहीँ नजिकै छ छेउ, सबभन्दा नजिक मेरो र त्यो घर भयो अब।
हजुर, हजुरको परिवारको को हुनुहुन्छ?
अनि हाम्रो परिवार भन्ने हो भने धेरै छन् छन त।
हजुर,
अनि जेठो छोरो पनि बाहिर छ, माइलो छोरो पनि बाहिर छ कमाउनु गएको। अनि माइलो बुहारी तिन घराले चाहिँ अलि धान कुटाउनु गएको छ, जेठी बुहारी बजार छ, अनि श्रीमानले अर्को श्रीमती लिएर अछट्टै बस्नु भएको छ। म यहाँ एक्लै छु।
जस राति सुतेको बेलामा दिउँसो जुन धुलो धुवाँ त आइ नै रहन्छ, अन्य पनि आवाजले गर्दा तपाईँहरूलाई गाह्रो भइरहेछ।
आइ नै रहन्छ त। आज पनि दिनराति यस्तै हाँगो भइरहेको छ, भइरहने हो त्यहाँबाट। अनि म एक्लै हुन्छु, यो गाडीले पनि जाति पनि त्यो टेन्सनै टेन्सन मान्छ लगाइरहेको छ।
जस यो क्रसर यहाँ हुँदा निकै दुखी हुनुहुन्छ तपाईँहरू।
यहाँ चाहिँ हुँदा हामी धेरै दुखी छ।
हजुरको शुभ नाम?
मेरो नाम गङ्गा हो, गङ्गा पुन।
ए गङ्गा। कति वर्षको हुनुहुन्छ?
म अहिले 50-51 वर्ष भइसक्यो।
अवश्य पनि। दर्शकबिन, यहाँ सम्पूर्ण स्थानीयहरूको गुनासो हामी राख्दैछौँ। साथसाथै तुलसीपुर उपमहानगरपालिका ग्वारखोला नजिकै रहेको यो खैरेनीमा हामी आएका छौँ। यहाँ खोला नजिकै यो क्रसरले स्थानीयहरू निकै त्रसित भएको अवस्था छ। उहाँहरू बसी खान नसकेको अवस्था छ। रात दिन यो आवाजले गर्दा उहाँहरू मेन्टल हुने अवस्था भइसकेको गुनासो पोखिरहेका छन्। साथसाथै हामी हेर्न सक्छौँ पुल नजिकै छ, यहाँबाट पुलको 300 मिटर टाढा चाहिँ क्रसर राख्नुपर्ने हो, तर त्यो हामी देख्दैनौँ र खोलालाई मिचिएको छ। यहाँका वस्तुभाउहरूले राम्रो पानी पनि पिउन नसक्ने अवस्था छ, जमिन भाँसिएको गुनासो गरिरहेका छन्। साथसाथै यहाँको पानी यो क्रसरका कारणले गर्दा धुलो रहित पानी र एकदमै दूषित पानी तल जाने र वस्तुभाउले नखाने अवस्था भएको भन्ने कुराहरू छ र मुहानहरू पनि सुक्दै गएको गुनासो गरिरहेका छन्। अन्य हामी स्थानीयका कुराकानी राख्छौँ। दर्शकबिन, हामी निरन्तर रिपोर्टिङको क्रममा छौँ। साथसाथै यहाँका स्थानीयवासी अङ्कल हुनुहुन्छ, उहाँको गुनासो पनि हामी राख्छौँ। यहाँ सम्पूर्णको गुनासोपछि हामी यहाँ आएका छौँ, जुन दाङ तपाईँले बुझिसक्नु भएको छ, यहाँ आएका छौँ। साथै नमस्ते, हजुरको शुभ नाम भनिदिनुहोस् त।
सुरवीर खड्का।
सुरवीर खड्का।
कति वर्षको हुनुभयो?
65-66 वर्ष भयो नि।
66 वर्ष अगाडिदेखि नै यही गाउँमा बसोबास गर्दै आउनुभयो?
नै होइन होइन, अहिले 13-14 वर्ष भयो यहाँ।
हजुर, 14 वर्ष। तपाईँहरू आउने बेलामा यो क्रसरहरू थिए कि थिएनन्?
थिएनन्।
थिएनन्। तपाईँहरू आइसकेपछि आएका हुन्।
हजुर हजुर,
यो क्रसरले सबैलाई दुखित बनायो, हामी निकै नै त्रसित छौँ भन्ने तपाईँका भनाइ छन्। के छ अलिकति भनिदिनुहोस् त, के हो तपाईँहरूको गुनासो?
त्यही हो त्यही हो त्यही हो हजुर, अरू थाहा छैन मलाई।
हजुर, भनिदिनुहोस् त गुनासो के छ?
गुनासो त यही हो, त्यही त्यहाँनिर पानी सुक्यो एउटा ऊ त्यो हाम्रो त्यो सब खतम बनायो, दल बिल अर्का जग्गा रोकिन पारेका छन्, अरू के भन्ने।
हजुर, खोला समेत मिचिएको अवस्था छ है।
हजुर हजुर, मिट्टी हो, मिट्टी आउँछ,
हजुर, पानीको यो जुन खोला छ पहिला अलि ठुलो आउँथ्यो कि?
अलिक ठुलै आउँथ्यो, अलिक ठुलो आउँथ्यो, अलिक ठुलो आउँथ्यो।
हजुर, अहिले यो क्रसरका कारणले सुक्यो।
अहिले 3-4 वर्ष भयो यो सुक्या,
हजुर हजुर हजुर। यो पहिला यो क्रसर चाहिँ लगभग कति वर्ष अगाडि आएको?
त्यो वर्षभरि मैले थाहा छैन है।
हजुर, जे होस् यी क्रसरहरू आइसकेपछि बल्ल यो मुहान पनि सुक्दै गयो भन्ने तपाईँको भनाइ।
हजुर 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 हजुर, त्यही हो त्यही,
अवश्य पनि के भन्न चाहनुहुन्छ सरकार समक्ष, केही गुनासो छन् तपाईँ?
केही छैन। सरकारको पनि गल्ती हो नि, यस्तो यस्तो उ गर्न दिने होइन, नत्र अरू केही छैन।
हजुर, जस यस्तालाई कारबाही गर्नुपर्छ सरकारी निकाय, सम्बन्धित निकायले।
त्यही हो त्यही हो, त्यो त गर्नुपर्छ नि।
हजुर, तपाईँहरू यो क्रसर राखेको प्रति एकदम विरोध, तपाईँहरूलाई दुःख लागेको छ, गुनासो तपाईँहरूको
हजुर हजुर हजुर, गुराँस लाग्छ, छारो धुलो हिँड्न घर पऱ्यो, छारो धुलो वैशाख जेठ त्यहाँ बस्नै सकिन्न।
यस्तो अवस्था छ।
हजुर हजुर, ल आउँदा पनि हुन्छ हजुर, अहिले वैशाख जेठ के हावा लाग्छ, यो धुलो कहाँसम्म यहाँ हुन्छ, त्यही हो।
अवश्य पनि गुनासो हामीले निरन्तर राखिरहेका छौँ। दर्शकवृन्द, तपाईँलाई हामीले देखाइरहेका छौँ क्रसर उद्योगले जम्मा गरेको जुन मेटेरियल यहाँहरूलाई देखाइरहेका छौँ गिट्टी, साथसाथै यो खोलाको डिस्टान्स खोला हामीले देखाइरहेका छौँ जुन सार्वजनिक खोला हो। साथै यो पानीको मुहान जुन खोला छ एकदमै पहिला अलि ठुलो आउँथ्यो भन्ने कुरा छ, तर अहिले भने एकदमै नाजुक अवस्थामा सुकेको जम्मा भएको सानो खोला हामीले देखिरहेका छौँ। यसलाई हामी खोला भनौँ या नाली भनौँ छुट्याउनै गाह्रो भइसकेको छ। साथसाथै एकदमै फोहोर छ अहिलेको अवस्था। साथै क्रसर उद्योगको यो सामान गिट्टी हामीले देखाइरहेका छौँ। यो एकदमै खोलालाई मिचिएको अवस्था छ। यत्रो मिच्दा समेत यहाँको डिभिजन कार्यालयले के हेरिरहेको छ, यहाँको सम्बन्धित निकाय, यो दाङको सम्बन्धित निकायले के हेरिरहेको छ, अवश्य पनि यहाँको यो अवस्था हामीले देखाइरह्यौँ। यो अवस्था देख्दा कहाली लागेर आउँछ। साँच्चीकै यो अवस्थालाई यहाँहरूले बुझिसक्नु भएको छ, हेरिसक्नु भएको छ। यो डिस्टान्स यसलाई यदि हामीले सुधारमा ल्याइएन र स्थानीय साँच्चीकै त्रसित हुँदै आउने हो भने राज्यलाई नै गाह्रो हुनसक्छ। अवश्य पनि म काठमाडौँबाट स्थानीयहरूको गुनासोलाई लिएर यहाँसम्म आएको हुँ र यहाँको यो अवस्था यहाँले हेरिसक्नु भएको छ। खोला हामीले देखाइरहेका छौँ, निरन्तर हामी रिपोर्टिङमा छौँ। अवश्य पनि यहाँको यो जुन वे छ, यहाँको वातावरण छ र यो गिट्टीहरू हामीले देखाइरहेका छौँ। यो क्रसर उद्योगको हो कि होइन यहाँले बुझ्न सक्नुहुन्छ र क्रसर उद्योगले खोलासम्मलाई कति असर पुर्याइरहेको छ भन्ने कुरा पनि हामीले देखायौँ। अवश्य पनि यो मात्रै नभएर अन्य फेरि पूर्ण स्थानीयको गुनासो त्यहाँको पनि रिपोर्टिङ गर्छौँ। हाम्रो मान्यता सबैलाई बराबर हो र जसले डनगिरीको आडमा चलाउने जति पनि गरेका छन् हामीले ठेगान लगाइसकेको अवस्था छ, यहाँले हेरिरहनु भएको छ। यसभन्दा अगाडि जसरी पानी कम्पनी होस् चाहे अन्य कुनै पनि कुरामा यहाँहरूलाई थाहा नै छ, जसले हामीलाई धम्क्याउने र किन्ने प्रयास गरेका छन् ती सबै अहिले कानुनको कटघरामा छन् भने अवश्य पनि हामीसँग कसैको पनि चुरीफुरी चल्दैन। हामी जे हो त्यही नै गर्छौँ, जे हो त्यही नै देखाउँछौँ। जहाँ भइरहेका गतिविधि सम्पूर्ण स्थानीयको अधिकारलाई जसले खोज्न खोज्छ त्यसलाई कानुनले अवश्य सजाय दिन्छ भन्ने हाम्रो मान्यताको साथमा निरन्तर रिपोर्टिङ गरिरहेका छौँ। यहाँहरूलाई जोडिनका लागि म अनुरोध गर्छु र फलोअप रिपोर्टिङ अवश्य हेर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, स्थानीयहरूको गुनासो यहाँहरूले सुनिसक्नु भएको छ। साथसाथै हामी स्थानीयहरूका गुनासोलाई लिएर सोही क्रसर उद्योगमा आएका छौँ। यहाँ खोला हेर्न सक्नुहुन्छ र अहिले हामीले जसरी यसका जुन अनर हुनुहुन्छ साउजी, उहाँसँग कुराकानी गऱ्यौँ। उहाँले भन्नुभएको छ कि मैले मेटेरियल बनाएकै छैन। अवश्य पनि यो हेर्न सक्छौँ यो मेटेरियल कहाँबाट आयो र कसरी बनिरहेको छ। साथसाथै स्थानीयहरूका गुनासो, यहाँको यस क्रसर उद्योगका कारणले गर्दा वस्तुभाउले पानी पिउन नसक्ने अवस्था भयो, धमिलो पानी आउँछ र कति पानीका मुहानहरू सुकिसकेको अवस्था छ। साथसाथै खोलाको एकदमै नजिक मिचेर बनाइएको छ भन्ने कुराहरू पनि आयो। अवश्य पनि हामीले यहाँको स्थलगत रिपोर्टिङ गरिरहेका छौँ, स्थानीयहरूका गुनासोहरू हामीले राख्यौँ र कतिजनाले यहाँको आवाजले गर्दा कान नसुन्ने अवस्थासम्म हामी पुगेका छौँ भन्ने उहाँहरूका गुनासो थिए। साथसाथै यो क्रसर उद्योग हामीले देखाइरहेका छौँ, यहाँको यो खोलाको किनारा हामी देखाउँछौँ यहाँहरूलाई, यो नजिकै छ। साथसाथै तपाईँ पुल जुन हेर्न सक्नुहुन्छ, पुलको दृश्य पनि हामीले देखाइरहेका छौँ र स्थानीयवासीहरूको घरहरू पनि हामी देखाइरहेका छौँ र उहाँहरूका गुनासो पनि हामीले राख्यौँ। अवश्य पनि यहाँहरूलाई निरन्तर जोडिनका लागि हामी अनुरोध गर्छौँ। साथसाथै यहाँको सम्पूर्ण रिपोर्टिङ पनि हामीले अर्को एपिसोडमा अवश्य पेश गर्नेछौँ। साथसाथै यहाँका एलडिओ साहब, सिडिओ साहबले के हेरिरहनु भएको छ हामी उहाँहरूलाई पनि प्रश्न गर्छौँ र यहाँका सम्पूर्ण छेउछाउमा हेर्ने अनुगमन टिमले पनि के गरिरहेको छ यो पनि हामी अवश्य कुराकानीमा देखाउनेछौँ, फलोअप रिपोर्टिङ गर्नेछौँ, सम्बन्धित निकायलाई झकझक्याउने काम पनि हामी अवश्य गर्नेछौँ। निरन्तर हामीले यहाँको रिपोर्टिङ र यहाँहरूलाई पेश गऱ्यौँ र अन्य पूर्ण फेरि स्थानीयका कुराहरू तपाईँलाई राख्नेछौँ अर्को रिपोर्टमा भन्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।